महासङ्घका तपाई खम्बाहरू र सम्मानित व्यक्तित्वहरू, यो छैटौँ राष्ट्रिय सम्मेलन उद्घाटन सत्रमा यहाँहरू सबैलाई मेरो संस्थाको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट मेरो घले भाषामा शिवख्याङ भन्न चाहन्छु, यहाँहरूको भाषामा सेवा भन्न चाहन्छु। यो आज सर्वप्रथम यो छैटौँ राष्ट्रिय सम्मेलन उद्घाटन कार्यक्रममा, गरिमामय कार्यक्रममा मेरो संस्था र मलाई पनि यहाँले निमन्त्रणा गरेर केही शुभकामना मन्तव्यको अवसर दिनुभएकोमा म आयोजक मित्रहरूलाई मेरो संस्थाको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट धेरै धेरै धन्यवाद दिन चाहन्छु। विषयवस्तुको बारेमा मभन्दा अगाडिका मित्रहरूले केही कुराहरू गरिसक्नु भएको छ, म त्यतापट्टिको कुराहरू म गर्न चाहन्न, तर म यहाँलाई अवगत गराउन चाहन्छु। म नेपालका आदिवासीहरूको मानव अधिकारको लागि काम गरेको अहिले 30 वर्ष भयो। त्यस कारणले गर्दाखेरि कति न्याय दिन सकियो, कति दिन सकिएको छैन, त्यो आफ्नो ठाउँमा छ। तर हामी 2058 सालमा नेपालमा जब 59 जातिलाई सूचीकृतको कुराहरू आयो, त्यस पछाडि हामीहरू वास्तवमा आदिवासी हो कि होइन भन्ने विषयको बारेमा पहिचानका मुद्दाहरू उठायौँ, सुरु गरेको। त्यही सुरु गर्ने सहकार्यको सहकर्मीहरूमध्ये हामी अहिले यहाँ सँगै छौँ। कतिपय कुराहरू त्यसको आन्दोलनमा, त्यसका दौरानमा, त्यसको विधि र प्रक्रियामा कतिपय कामहरू गर्न सकेको छैनौँ होला, कतिपय कामहरू गर्न सकेको छौँ होला, यो अलग कुरा हो। तर म यहाँहरूसँग दुई तिनवटा कुराको बारेमा मात्रै निवेदन गर्न चाहन्छु। जस्तै आजको प्रमुख अतिथि सूर्यजी हामीसँग लामो समयसम्म सहकार्य गरेको आन्दोलनमा आन्दोलित भएका एउटा व्यक्तित्व हुनुहुन्छ। आज उहाँ स्थानीय सरकारको प्रमुख हुनुभएको छ, कार्यकारिणी हुनुभएको छ। यो सन्दर्भमा म तिनवटा कुराहरू गर्न चाहन्छु। पहिलो कुरा, यो देश संविधानले नै के गरेको छ, विविधताको देश हो भनेको छ। विविधता के हो हामी बुझ्नुपर्छ। विविधता यो देशको सम्पत्ति हो, यो सम्पत्तिको सबैले जगेर्ना गर्नुपर्छ भनेको मतलब यो विविधतामा हामी 125वटा जाति छौँ। अहिले 100 राष्ट्रिय भाषा आयोगले फेरि 8वटा भाषालाई पहिचान गरेर अहिले 131वटा भाषा पहिचान भएको छ। त्यसले गर्दा 131वटा भाषा नेपालमा छ र 125वटा जाति 2068को जनगणनाले सूचीकृत गरेको छ। अब हामी बिचमा एउटा यस्तो किसिमको समस्या छ, वास्तवमा पहिचान भनेको के हो? पहिचान अन्तर्राष्ट्रिय मापदण्डले, अन्तर्राष्ट्रिय कानुनले, राष्ट्रिय कानुनले पहिचानको स्पष्ट रूपमा मापदण्डहरू तोकेको त छैन, परिभाषा त गरेको छैन, तर आधार र विशेषता भने तोकेकै छ। पहिचानका जम्मा 5वटा आधारहरू हुन्छ। यो अन्तर्राष्ट्रिय कानुनले तोकेको कुराहरू हामी कहिल्यै पनि यसको कुराको बारेमा न कम्प्रोमाइज गर्न हुन्छ, न त्यसको बारेमा सम्झौता गर्न सकिन्छ। सम्झौता कहिले पनि हुँदैन त्यो विषयमा। त्यसले गर्दाखेरि पहिचानको पहिलो आधार भनेको हाम्रो मातृभाषा हो। यहाँ तपाईँहरू कोलुङ हुनुहुन्छ, त्यस पछाडि यम्फू हुनुहुन्छ, लोरुङ हुनुहुन्छ, चामलिङ हुनुहुन्छ, खालिङ हुनुहुन्छ, बान्तावा हुनुहुन्छ, विविध किसिमको किराँतहरू जम्मा पहिला 32वटा भाषा, अहिले 28वटा भाषा त किराँतहरूको अहिलेसम्म जीवित छ। त्यही विविधतालाई संरक्षण गर्ने जातिहरूको संस्था भएकोले किराँत महासङ्घ भएको हो। यही सबै किराँतहरू यहाँ अट्न सक्छ र सबै यहाँ किराँतका भाषाहरू अट्न सक्छ। यही कारणले गर्दाखेरि हामी किराँतहरू को किराँत हो को किराँत होइन, यो विषयवस्तुको बारेमा छलफल गर्ने अलग कुराहरू छ। तर अहिले पहिचानको मुद्दामा हामीहरू सबै एकमत भएका छौँ, एकमत हुनुपर्ने हुन्छ। यही कारणले गर्दाखेरि पहिलो भाषा, त्यस पछाडि भूमि, त्यसपछि ऐतिहासिक थलो, त्यसपछि संस्कृति, त्यस पछाडि उसको आफ्नो प्रथा र परम्परागत कानुनका कुराहरू, यो पाँचवटा आधारहरू भए पछाडि त्यो आदिवासी हो भन्ने कुरोको बारेमा अन्तर्राष्ट्रिय कानुनले मान्यता दिन्छ। हामी छौँ कि छैनौँ त? किराँतहरू छौँ कि छैनौँ? त्यसभित्रको मापदण्डभित्र छौँ। त्यसले गर्दाखेरि म हाम्रो सूर्यजीलाई यो कुरोको बारेमा अब सूचीकृतका मुद्दाहरूको बारेमा सरकारले हामीले 2058 पछाडि ज्ञापन पत्र प्रत्येक प्रधानमन्त्री आउने बित्तिकै हामीले ज्ञापन पत्र दिएको छौँ, संयुक्त रूपमा पनि दिएको छौँ, व्यक्तिगत रूपमा पनि दिएको छौँ, आफ्नो आफ्नो संस्थाले पनि दिएको छौँ। तर अहिलेसम्म सुनाइ गरेको छैन। सुनाइ नगरेको कारणले गर्दाखेरि नेपालमा संविधानले तीनवटा सरकार तोकेको छ, एउटा सङ्घ सरकार, अर्को प्रदेश सरकार र अर्को स्थानीय सरकार। अब यो सूचीकृतको मुद्दा सूर्यजीलाई म भन्न चाहन्छु, यो सूचीकृतको मुद्दा तपाईँ महाकुलुङ गाउँपालिकाको अध्यक्ष हुनुभएको छ, मेरो पनि ठ्याक्कै त्यही गाउँपालिकासँग जोडिएको भोजपुरको सालकसिरी जो गाउँपालिकामा कुलुङ समुदायकै नै यहाँ कुलुङ समाजको नै केन्द्रीय उपाध्यक्ष हुनुहुन्छ दौलतजीले त्यहाँ स्वतन्त्र उम्मेदवारले चुनाव जिताएको छौँ। हामी जिताउनु पर्ने अवस्था आयो। त्यहाँ पहिचानका कुराहरू उठ्दाखेरि अत्यन्तै पहिचान विरोधी कुराहरू भएको छ। त्यसले तपाईँहरूले के कुरा मुद्दा उठाउनु पर्यो भने अब पहिचानको सूचीकृत स्थानीय सरकारबाट गर्नुपर्छ। तपाईँहरू यसको बारेमा के भन्नुहुन्छ? यसको थालनी, यसको सुरुवात सूर्यजीबाट हुन्छ। अब हामी यो आशा गर्छौँ र यो छैटौँ राष्ट्रिय किराँत महासङ्घको पहिलो एजेन्डा नै यो स्थानीय सरकारबाट सूचीकृत नभएका आदिवासी जनजातिहरूलाई सूचीकृत गर्नु पर्ने र राजपत्रमा जारी गर्ने पहिलो एजेन्डा तपाईँको काँधमा आएको छ। यो गर्नुपर्छ तपाईँले। दोस्रो कुरा यहाँ हामीले 2068 सालको जनगणनामा हामीले थुप्रैवटा जातिहरू 125वटा जाति कायम गर्न सक्यौँ। यो 125वटा जाति कायम गर्दाखेरि 98 जातिलाई दुईवटा 2074 साल वैशाख 11 गते एउटा सूचना जारी गरौँ। यहाँले पढ्नु भएको छ नि, त्यो राजपत्रको गृह मन्त्रालयले जारी गरेको छ। त्यो गृह मन्त्रालयले जारी गरेको सूचना 2074 साल वैशाख 11 गते एउटा सूचना जारी गरेको छ। त्यो सूचना भनेको स्थानीय चुनावलाई मध्यनजर गरेर यो 68 सालमा 0.0.5 भन्दा मुनिका जनसङ्ख्याहरूलाई भएका आदिवासीहरूलाई अल्पसङ्ख्यकमा तोक्ने भन्ने कुरा भयो र त्यही अनुसारको चुनावमा के अरे स्थानीय चुनावमा मान्यता दिने भयो। त्यो चाहिँ निर्वाचन प्रयोजनको लागि मात्रै भयो। पछाडि हामीले ज्ञापन पत्र दिएको छौँ त्यहाँ गृह मन्त्रालयमा, दिइसके पछाडि माघ 8 गतेको त्यही 74 साल माघ 8 गते अर्को सूचना गृह मन्त्रालयबाट जारी भएको छ। त्यही 98 जातिलाई जातिको रूपमा अल्पसङ्ख्यकमा तोकेको छ। दुईवटा एउटै साल दुईवटा मितिमा एउटा गृह मन्त्रालयबाट सूचना जारी भएको छ। अब 98 जातिहरू अल्पसङ्ख्यक भएको छ। अब अल्पसङ्ख्यक जाति चाहिँ संविधानको धारा 306 मा अल्पसङ्ख्यकको स्पष्ट रूपमा त्यो तोकेको छ। केलाई अल्पसङ्ख्यक भन्ने हो भन्ने कुरा हामी दुविधा हुनु हुँदैन। हामी अहिले अल्पसङ्ख्यक जातिहरू यो संविधान त हामी संविधान बमोजिमको जाति भएको छौँ अहिले। नभए तपाईँहरू तिन संविधानको यो 2072 को संविधानको धारा 306 पल्टाएर हेर्नुहोस्, त्यहाँ अल्पसङ्ख्यकको स्पष्ट रूपमा धारा राखिएको छ। यही कारणले गर्दाखेरि अब हामी संविधान चाहिँ रिकग्निसन हुने अनि त्यसपछि त्यसको कानुन बनाउनु पर्दैन, कानुन बनाउनु पर्दैन अहिलेसम्म। त्यो कानुन हाम्रो सूर्यजीले बनाउनु पर्छ। अब त्यो कानुन अल्पसङ्ख्यकको अधिकारको कुराहरू अब कानुन बनाएर नीति बनाएर सम्बोधन गर्नुपर्छ। धेरै कुराहरू यही इलेक्सनमा तपाईँहरूले याद गर्नुभयो होला, धेरै हाम्रो मान्छेहरू अल्पसङ्ख्यककोबाट चाहिँ चुनाव लडेको छ, तर कतिपय ठाउँमा त्यो अल्पसङ्ख्यकको कुराहरू गर्दाखेरि अल्पसङ्ख्यक त जाति नै होइन भनिरहेको छ।
विडम्बनाको कुराहरू छ। त्यसले गर्दाखेरि हामीहरू अल्पसङ्ख्यकको अधिकारको कुरोको बारेमा अब स्थानीय सरकारबाट त्यो कुराको बारेमा ऐन नीति नियम ल्यायो भने तिन के हुन्छ त, राष्ट्रिय रूपमा त्यसको धक्का चाहिँ, त्यसको दबाब चाहिँ पुग्न सक्छ। त्यसले गर्दाखेरि पहिलो नीति ल्याउनको लागि पनि म आग्रह गर्न चाहन्छु। तेस्रो कुरा, हामीहरू अहिले संविधान बमोजिमको कुरा, अहिलेसम्म हाम्रो यो 72को संविधान जारी भइसके पछाडि अहिलेसम्म छलफलको विषय बनाइएको छैन। खोइ तपाईँहरू राइट टु सेल्फ डिटर्मिनेसनका कुरा गर्दाखेरि अथवा आत्मनिर्णयको अधिकारको कुरा गर्दाखेरि तपाईँहरूको सुशासनको स्वायत्तताको कुरा गर्नु पर्दैन? खोइ कुलुङको स्वायत्तताको कुरा, खोइ याम्फूको स्वायत्तताको कुरा, खोइ नासिरीको स्वायत्तताको कुरा, लोरुको स्वायत्तताको कुरा खोइ? त्यसले गर्दाखेरि यहाँ चाहे बाहीको स्वायत्तताको कुरा, चाहे जेरूको स्वायत्तताको कुरा, चाहे घलेको स्वायत्तताको कुरा, चाहे विभिन्न जातिको स्वायत्तताको कुराको बारेमा अल्पसङ्ख्यकहरूलाई संविधानको प्रस्तावनामा नै त्यो कुरा उल्लेख गरेको छ। हामीले संविधान बमोजिम नै त्यो कुरा उल्लेख गर्न पाउँछौँ। त्यो कानुनले मान्यता दिएको छ, संविधानले मान्यता दिएको छ। संविधानको धारा 56(5) मा स्वायत्तता र सुशासनको अधिकार रूपमा चाहिँ हामीले र स्थानीय सरकार सञ्चालन ऐन 2074 को दफा 59 र 100 मा स्वायत्तता र सुशासन बनाउन सक्ने हामीले कानुनले मान्यता दिएको छ। तर हामी चुप लगाएर बसेका छौँ। कानुनमा एउटा कुरा हुन्छ, वास्तवमा कानुनमा के कुरा स्पष्ट हुन्छ भनेदेखि हामीले कानुनले दिएको छ खोजेनौँ भनेदेखि तपाईँको अधिकार ल्याप्स भएर जान्छ। त्यसले गर्दाखेरि म यहाँहरूलाई यो गरिमामय आजको सभाबाट यो कुराहरू, पहिलो कुरा पहिचान भने विविधताको सम्पत्ति हो। यो देश टुरिज्महरू आउने भनेको दुईटा कुरालाई मात्रै आउँछ। म कल्चरको स्टुडेन्ट पनि भएको कारणले, म कानुनको पनि हो र कल्चरको स्टुडेन्ट पनि भएको, एउटा नेचर हेर्न आउँछ, अर्को कल्चर हेर्न आउँछ। त्यही दुईटा कुरा हामीमा छ, त्यही दुईटा कुरा हामीमा छ। यो कुरा हाम्रो सम्पत्ति हो। यसको जगेर्ना गर्नुको लागि एबिसी जोसुकैले पहिचानका विरोधी कुरा गरे पनि हाम्रो मुद्दा छोड्नु हुँदैन, हाम्रो मुद्दालाई सफल गराउनुपर्छ र आवश्यक दबाब, सहकार्य, सहमति व्यक्तिगत रूपमा पनि हुन्छ, संस्थागत रूपमा पनि हुनसक्छ। यो कुराको बारेमा यहाँहरूले यो सभाले पास गर्नेछ र यो सभाले एउटा ऐतिहासिक कामको सुरुवात गर्नेछ भन्ने शुभकामना दिँदै मलाई पनि यो शुभकामना मन्तव्य दिने अवसर दिनुभएकोमा म फेरि पनि आयोजक मित्रहरूलाई धन्यवाद दिँदै मेरो शुभकामना मन्तव्य यहीँ टुङ्ग्याउँछु। धन्यवाद।